नमस्कार, म सन्तोष सापकोटा, म काभ्रेदेखि छु। हामी एक नराम्रो घटना देखेर, नराम्रो सपना देखेर भिजेका छौँ। एक वास्तविकता, एक कालो वास्तविकता, एक डरलाग्दो वास्तविकता, जहाँबाट हामी गुज्रिएर आफूलाई सही सकुशल सलामत राखेका छौँ। यस दुःखको घडीमा धेरै जनधनको क्षति भयो। अब हाम्रो जति नै व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ, जति उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। अनि जति नै बासिन्दा, जति नै व्यक्तिहरूको घरबार विनाश भएको छ, घर उजारिएको छ, घरबास गाँसबास कवास खोसिएको छ, यसमा दुःख व्यक्त गर्दछु। हामी गल्ती गलत कुराबाट सिकेर अघि बढ्नुपर्छ लाइफमा। जहिले पनि हामी गलतबाट सच्चिएर सही दिशातर्फ बढाउन सक्यौँ भने त मात्र हाम्रो जीवन सार्थक हुन्छ र अघि बढ्छ। अन्यथा हामी गलत देखेर गलतलाई केही समय हेरेर अनि पछि त्यही गल्ती दोहोऱ्यायौँ भने हाम्रो लाइफको मिनिङ लेस हुन्छ। यसै सिद्धान्तलाई फलो गर्दै म तपाईँहरूको बिचमा हालै भएको विनाशमा र त्यो विनाशबाट अब अगाडिको दिनमा कसरी जोगिने, अगाडि कसरी सुरक्षित बनाउने, अगाडि कसरी हामी सुरक्षित बस्न सक्छौँ भन्ने विषयमा केही मेरा विचारहरू अनि मेरो धारणाहरू व्यक्त गर्न आइरहेको छु। हामी धेरै नै ठक्करहरू खाएर लाइफमा अघि बढिरहेको मान्छे हो। हाम्रो जीवन नदी हो भने नदी जब बग्दछ समुद्र भेट्नलाई हामी धेरैवटा पत्थरहरूमा ठोक्किँदै, विभिन्न ठाउँमा मोडिँदै, विभिन्न ठाउँमा खस्दै, होइन, विभिन्न ठाउँमा शान्त रूपमा सरर बग्दै बढिरहेको हुन्छौँ। लाइफ त्यस्तै नै हो। अनि आज म आएको चाहिँ हाम्रो जब 2082 सालमा महाभूकम्प गयो, ठुलो भूकम्प गयो, जसको कारणले धेरै जनधनको क्षति भयो अनि जसकोबाट हाम्रो विनाश भएको देखेर हाम्रो सम्पदाहरू, हाम्रो जनधनको विनाशपछि हामीले अबको हाम्रो संरचनाहरूलाई सुरक्षित बनाउनुपर्छ, हामी बस्ने बासहरूलाई सुरक्षित बनाउनुपर्छ भनेर क्रियाकलापहरू गरौँ, जस अन्तर्गत नक्सा अनिवार्य रूपमा बनाउने, नक्सा पासहरू गर्ने, नक्सा भवनहरू निर्माण गर्नुभन्दा पहिले त्यसको लोडहरू क्यालकुलेसन गर्ने, त्यसमा आउने भारवाहनहरू क्यालकुलेसन गर्ने, अनि त्यसले त्यो लोड थेक्छ थेक्दैन, त्यो बिल्डिङको क्षमता के हो पहिले नै अनुमान गरेर हामी काम गर्छौँ। सरी, म पनि यसै काममा 10 वर्षदेखि लागेको र विभिन्न ठाउँबाट विभिन्न ज्ञान सिप क्षमताहरूलाई प्राप्त गरी एक ठाउँमा स्थापना भई बसेको व्यक्तित्वको नाताले अब यस समयको यस दुःखद घटनालाई पछिको दिनमा फेरि दोहोरिन नदिनको लागि अगाडिको समयमा कुनै पनि घर बास स्थान कसैको नउठोस्, कोही घरबार विहीन नहुन्, कसैको घरमा आगो नलागोस् भन्ने हेतुले गर्दा केही मेरा विचारहरूलाई साझा गर्न गइरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ सही गलत छुट्याएर भनिदिनु होला, होइन। भिडियो अलिकति लेन्थली जान सक्छ, तर यसको पर्पोज तपाईँलाई फेरि आधी मात्र नबुझ्ने गरी भने या मेरो आधी भिडियो अलि काचकुच भिडियो जस्तो काटिएको भिडियो भयो भने पनि मजा हुँदैन। मैले जुन भन्न खोजेको छु, जुन बताउन खोजिरहेको छु, त्यो पुरै बताउन सक्नुपर्छ। त्यही भएर यो अलिकति लामै जान सक्छ, केहीमा 10 मिनट जति तपाईँहरू समय खर्चेर हेर्नुहोला, अन्यथा तपाईँहरू स्क्रोल गरेर मलाई बिदाई गर्न सक्नुहुन्छ अहिलेको लागि यो भिडियोबाट। जसरी 2082 सालमा धेरैवटा जनधनको क्षति भयो अनि हाम्रो धेरै सम्पदाहरू नासिए, अनि जसलाई बनाउनलाई फेरि हामीले जनशक्ति बजेटहरू खर्च गरेर विकास गऱ्यौँ, फेरि ढलेको इतिहासलाई फेरि उभ्यायौँ। त्यसै गरी अहिले पनि हाम्रो 2082 भदौ 24को घटनापछि हाम्रो राष्ट्रिय सम्पदाहरू ढलेका छन् अनि व्यक्तिगत रूपमा नि धेरै जनधनको क्षति भएको छ। आज अरूको भयो मेरो के नै भएको छ र भनेर नसोच्नु होला होइन। तपाईँ हामी सबै एउटै समाजमा भएपछि आज उसकोमा भएको देख्नु भने भोलि तपाईँकोमा नै हुनसक्छ। त्यही भएर हामीले पूर्व सावधानी अप्नाउनुपर्छ। अब गर्नेलाई गर्न रोक्न सकिँदैन, त्यो भगवान्को हातमा छ, भगवान्ले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ होइन, जसरी गर्न चाहनुहुन्छ। त्यो अर्कोको हात हामीले रोक्छौँ भनेर रोकिँदैन। जब भिडहरू ठुलो हुन्छ तिनीहरूलाई हातले छेकेर पनि हामीले छेक्न सक्दैनौँ। तपाईँको जब खोलामा कुनै पनि नदीमा ठुलो बाढी आउँछ होइन, अनि त्यो बाढीले कुनै बस्तीलाई हान्न खोज्छ नि, हामी त्यहाँ खोलामा मान्छेहरूले हात तानेर बसेर त त्यो खोलो छेकिँदैन। अब तपाईँलाई समय छँदै केही उपायहरू अप्नाएर त्यो जुन वेगमा आएको छ ठुलो मात्राको पानी जुन बस्तीतिर पस्न खोजिरहेछ, त्यो पानीको ठुलो खोलालाई बाढीलाई के अरे हामीले त्यो छेकेर त्यसलाई अर्को निकास दिएर अर्को बाटोतिर लगाइदियौँ, अर्को दिशातिर हालिदियौँ भने त्यो बस्तीमा छिरेर जनधनको क्षति गर्न चाहिँ जोगाउँछ। त्यसै अनुसार हामीले जब कुनै पनि यस्तै हिजो पनि आन्दोलनमा धेरै घर त जले धेरै कम थाहा भयो। घर त मैले 25 वर्षको उमेरमा पहिलोचोटि देखाएर सुने हो होइन, नत्र गाडीहरू बाइकहरू अनि धेरै कुराको क्षतिहरू भइरहेको थियो। अब गाडी बाइकहरूको त म कुरा गर्न अहिले आइरहेको छैन, म व्यक्तिहरूको घर अनि वासस्थानको लागि कुरा गर्न आइरहेको छु। अब तपाईँको कोही कसैले नियतैवश आगो लगाउन आयो भने पनि तिनीहरूलाई असफल बनाउनलाई हामीले केही अभ्यासहरू गर्न सक्छौँ। केही हामीले बनाउने संरचनाहरू, हामीले बनाउने भवनहरूलाई त्यस अनुसारै सुरक्षित बनाउन हामीले कदम चाल्न सक्छौँ। जस अनुरूप हामीले 2082 साल 2072 सालपछि घर नक्साहरू अनिवार्य रूपमा गर्ने अनि उनीहरूको क्यालकुलेसनहरू गर्ने, त्यसमा विभिन्न नक्साहरू बनाउने, स्ट्रक्चर एनालाइसिसहरू गर्ने, स्ट्रक्चर नक्सा बनाउने, आर्किटेक्चर नक्साहरू बनाउने, इलेक्ट्रिकल नक्साहरू बनाउने, अनि तपाईँको सेनिटरीवाला नक्साहरू बनाउने होइन, यस्तो कामहरू गऱ्यौँ। जसले गर्दाखेरि अब तपाईँको घरहरू सुरक्षित छ भन्ने हाम्रो अलिकति मानसिकताहरू थियो होइन। अब पहिलेको जस्तो त छैन, अब त सुरक्षित छ भनेर हामीले सोचेका थियौँ। तर ओ सुरक्षित भयो भैँचालो जाँदाखेरि अब हामी त्योबाट त त्यो भैँचालो आफूले बनाएको घरले आफैले किचेर मरिहाल्ला है भन्ने डर चाहिँ हुँदैन। प्राय सबै गाउँपालिका, नगरपालिका अनि सम्पूर्णले यो नियमहरू मान्नु भएको छ अनि कार्यान्वयन पनि गर्नुभएको छ। तर यसमा एउटा कमी कमजोर के देख्यो भने हाम्रो घर त्यति सुरक्षित चाहिँ भएको रहन्छ। आफू त कहाँ आगो बाल्ने, अनि कहाँ खाना पकाउने, कहाँ सुत्ने, कहाँ हात गोडा धुने, कहाँ नुहाउने भनेर त्यो त हामी त रुटिन अनुसार आफू आफ्नो क्रियाकलापहरू कहाँ चाहिँ के गर्दाखेरि गर्ने हो अनि कहाँ गर्नुपर्छ भन्ने त्यो त्यति चेत राखेर गर्ने भएकाले हाम्रो घरहरू सुरक्षित भएको।
नत्र बाहिरको मान्छेहरू आएर, अन्तका मान्छेहरू आएर आफ्नो घरमा हमला गरेर त्यस्तो गर्छ भन्ने त कसले सोचेको थियो र होइन। यसै क्षणमा अब मेरो पनि यो घर हेर्नुहुन्छ, यो काठहरू छ, यिनीहरूमा आगो लाग्न सक्छ। अब तपाईँको म त बुझ्छु होइन, अब कहाँ केमा आगो लाग्छ केमा लाग्दैन, तर तपाईँको जब अर्कोको क्षति पुऱ्याउनु छ भने त क्षति पुऱ्याइहाल्छन्, अनि ती क्षति पुऱ्याउनेलाई रोक्न सकिँदैन या कोसिस गर्न सकिन्छ, कमै केसमा रोक्न सकिन्छ। कुनै कुनैले त अब मैले व्यक्तिगत रूपमा पनौतीको हेर्दाखेरि धेरै चाहिँ नराम्रो भयो, साँच्चै पनौती नै जस्तो लाग्यो होइन। अनि यसै कारणले गर्दा म बोल्न खोजिरहेको छु। अब हाम्रो जुन अर्कोले नियतै बनाएर आयो भने पनि उनीहरूलाई रोक्न चाहिँ के गरी सकिन्छ, के गरी रोक्ने भन्ने बारेमा म तपाईँहरूसँग छलफल गर्न गइरहेको छु। जसको लागि चाहिँ मेरो आइडिया भनेको चाहिँ अब हाम्रो जसरी चारवटा नक्साहरू भयो, स्ट्रक्चर, आर्किटेक्चर, इलेक्ट्रिकल, सेनिटरी, त्यसै गरी हाम्रो अब चाहिँ फायर रेसिस्टेन्टको लागि फायरबाट घरहरू क्षति नहोस् भन्नको लागि होइन, हामीले अग्नि प्रतिरोधात्मक अब तपाईँको सिलिङहरूमा हुन्छ नि, अब त्यो त कतिपय ठाउँमा त भएको त राम्रोसँग सञ्चालन भइरहेको छैन, तर जति त्यो माथिबाट सिलिङमा हुन्छ अनि त्यहाँ हिटिङ सेन्सर पर्ने बित्तिकै त्यो पानीहरू झरेर आफै निमाउने त्यो सिस्टम हुन्छ। त्यो चाहिँ अब प्राय अर्कोले नभनेसम्म होइन, अब तपाईँको कतिलाई त लाग्छ होला यो हाल्नुपर्छ भन्ने, तर कतिलाई चाहिँ अब नहाले नै हुन्छ भन्ने जस्तो हुन्छ होइन। किनकि अब अर्कोले भने मात्र मान्ने हाम्रो एक किसिमको बानी छ। अब अरूले भन्यो भने ठिकै छ, नभने त अब के आफूलाई नै थाहा हुने होइन होइन। अनि आफूलाई नै ज्ञान पुग्दैन त्यहाँसम्म, थाहा नै हुँदैन अब के गरी सुरक्षित बनाउने भन्ने कुरो हुन्छ। तर अब भने नि नभने पनि प्राय उहाँ हाम्रो जिल्ला अधिकृतहरू, जिल्ला प्रमुख, नगरपालिकाहरूको मेयरहरू, वडाध्यक्षज्यूहरू, उहाँहरूले चाहिँ यो सल्लाह दिनुभयो भने अनि यसलाई सल्लाह मात्र होइन नियम बनाएर कानुनसम्म होइन कार्यान्वयन नै गर्नुभयो भने हाम्रो अगाडिका अब 2082 सालभन्दा अगाडि 2083 जति नै हुन्छन् अगाडि बढ्ने घरहरू, संरचनाहरू, उद्योग कारखाना जति नै हुन्छ तिनीहरूलाई चाहिँ केही हदमा हामीले सुरक्षित बनाउन सक्छौँ कि भन्ने मेरो धारणा हो। तपाईँको जब अर्कोलाई रोक्न नसके पनि अब तपाईँको अग्नि प्रतिरोधात्मक प्रणाली जडान गरेपछि तपाईँको अटोमेटिकली तपाईँको घरमा आगजनी भयो या कुनै कारणवश आगजनी भयो, कसैले लगायो नभनौँ, अब कुनै कारणले घरमा आगो लागिहाल्यो भने पनि ती प्रतिरक्षा प्रणालीहरू होइन, ती सिस्टमहरूले चाहिँ हाम्रो बासलाई जल्नबाट, खरानी हुनबाट जोगाउँछन्। अनि 2082 भदौको ज्ञान यति नै प्राप्त भयो। अब प्राय गाउँघरको घरमा कसले ल्याएर हालिदिने त हो, कसले बनाइदिने होइन, तर जति नै बनाएको थिए अब ती भवनहरूमा नै अहिले प्रायमा चाहिँ यो सिस्टमहरू हालिएको छैन। अब चाँडै हालियोस्। अब तपाईँ पनि घर बनाउँदै हुनुहुन्छ, घर निर्माण गर्दै हुनुहुन्छ, अब तपाईँ आफ्नो वासस्थान आफ्नो घर बनाउँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले चाहिँ यो घर बनाउनुभन्दा पहिले एकचोटि विचार गर्नुहोस्। तपाईँको समाजमा अनगिन्ती मानसिकताहरू, अनगिन्ती सोचहरू भएका मान्छेहरू हुन्छन् होइन, जसमा कसले के गर्छ भन्ने ठेगान हुँदैन। अनि उनीहरूले गर्दाखेरि कतिमा त रोक्न सकिएला, कतिले त कतिलाई रोक्न नसकिएला, कति नभएको बेला आएर हमला गर्दैलान् होइन। तर जस्तोसुकै अवस्था भए तापनि अब तपाईँको अग्नि प्रतिरोधात्मक एउटा प्रविधिलाई चाहिँ अनिवार्य रूपमा कार्यान्वयन गरेको खण्डमा कसैले केही चाहेरै गरे पनि त्यो हामीसँग त प्रतिरक्षा प्रणाली छ, जुन प्रणालीले हाम्रो घर आगो लाग्नबाट जोगाउँछ। अनि यस कारणले चाहिँ अब हाम्रो।